दुखद खबर, पाल्पाको तिनाउ गाउँपालिका 6 मस्याममा जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै ज्यान गयो, 18 जना घाइते, मृत्यु हुनेमा 3 जना पुरुष र 5 जना महिला भएको जानकारी। जीप दुर्घटनाको मुख्य कारण कच्ची उकालो घुम्ती बाटो, 15 जना अट्ने जीपमा 27 जना सवार रहेको जानकारी। पोखरामा 6 किलो अवैध सुन सहित एक भारतीय नागरिक परे पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाहले धोका दिएपछि आफै राजाको शैलीमा देखिए व्यवसायी दुर्गा प्रसाई। व्यवसायी दुर्गा प्रसाईले भने एमाले अध्यक्ष ओली र प्रचण्डलाई मार्सी भात खुवाएको कुनै काम लागेन, राज्यबाट म भिक्टिम भए। एमालेका कार्यकर्ताले कालो मोसो दल्छन् कि भनेर एक जोड लुगा सधैँ साथमा बोकेर हिँड्ने गरेको दुर्गा प्रसाईको अभिव्यक्ति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वान, जनयुद्धको उपलब्धिलाई अपमानित गर्ने छुट कसैलाई रहेको छैन, एकजुट भएर प्रतिवाद गर्नुपर्छ। मलाई पदको कुनै लोभ लालच रहेको छैन। राजा र तिनका भरौटेहरू गणतन्त्र विरुद्ध दुस्साहसपूर्ण गतिविधि गर्ने जमर्को गरिरहेको दाहाल प्रचण्डको जिकिर। एमाले अध्यक्ष ओलीले भने टाउकोमा बम हान्ने र मूल्य तोक्ने सँगै सरकारमा रहेका छन्, पीडितले न्याय पाउन सक्दैन। सत्ता र प्रधानमन्त्रीकै लागि 17,000 मानिस मर्नु पर्ने हो र भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष ओलीको प्रश्न। मुलुकका 4 कार्यभार पूरा गर्न प्रचण्ड बाहेक अरू कसैले नसक्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। माओवादी नेता मालामाल भए तर जनता कंगाल भए भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। मान्छे सत्तामा पुगेपछि भ्रष्ट हुँदै जान्छ, निरन्तर खबरदारी गर्न जरुरी भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको तर्क। गलत गर्ने कर्मचारीको बचाउमा वडा अध्यक्ष नै लागेपछि काठमाडौँका मेयर बालेन शाह बने आक्रोशित। जनप्रतिनिधि आवरणमा दलका प्रतिनिधिबाट के आशा गर्ने भन्दै मेयर बालेन शाहको प्रश्न। गौर नगरपालिकाका मेयर शम्भु शाहको हत्या गर्न भारतीय सुटरलाई 36 लाख रुपियाँको सुपारी दिएको खुलासा। कांग्रेस महासमिति बैठक, दर्ता शुल्क 3000 रुपियाँ, खाना र बासको व्यवस्था आफै गर्नुपर्ने। कञ्चनपुरमा सामाजिक विकास मन्त्री साउदको पुतला जलाइयो। एकीकृत समाजवादीका दुई नेता एमालेमै फर्किए, तपाईहरू पापकुण्डबाट मुक्त हुनुभयो भन्दै समाजवादीका दुई नेतालाई भित्राउँदै एमाले अध्यक्ष ओलीको तर्क। चैत महिना भित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको दावी। ललिता निवास जग्गा हिनामिना प्रकरणको बहस सकियो, फैसला आज बुधबार आउन सक्ने सम्भावना। श्रीमान जीवित हुँदा हुँदै मृत्यु दर्ता बनाएर भत्ता खाने र भत्ता दिलाउने वडा सचिव भ्रष्टाचार मुद्दामा दोषी, दुबई लैजान लागेको विदेशी मुद्रा सहित विमानस्थलबाट एक युवती परिन पक्राउ। पछिल्लो क्रममा चर्चा बटुलेको गीत कट्टा हान्दिन्छु विवाद प्रतिलिपि रजिस्ट्रार कार्यालय पुग्यो, मेरो बदनाम गर्ने प्रयास गरियो भन्दै गायिका एलिना चौहानको गुनासो। डडेलधुरामा 12 वर्षीय बालिका पटक पटक बलात्कृत भएको खुलासा, एक अभियुक्त परे पक्राउ। नवलपरासीमा 11 वर्षीय नाति र हजुरबुवा मृत भेटिए। झापाको शरणार्थी शिविरमा 8 महिने बालकको हत्या, 2 जना परे पक्राउ। र सोलुखुम्बुमा पत्रकारमाथि हातपात गरेको आरोपमा 5 जना परे पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 फागुन महिनाको 2 गते बुधबार, यसबेसम्म 2024 फेब्रुअरी 14 तारिक। यसैगरी आज माघ शुक्ल पञ्चमी तिथिसँगै वसन्त पञ्चमी व्रत, सरस्वती पूजा, शिक्षण संस्था बन्द, प्रणय दिवस, राष्ट्रिय पुस्तक दिवस पनि रहेको छ। प्रेम दिवसको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। दुखद खबर, पाल्पामा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको समाचार प्रसंगबाट। पाल्पाको तिनाउ गाउँपालिका 6 मस्याममा जीप दुर्घटना भएको छ। मंगलबार डुम्रेबाट मस्याम जाँदै गरेको जीप दुर्घटनामा 8 जनाको मृत्यु भएको सो वडाका अध्यक्ष टोमबहादुर पुनले जानकारी दिएका छन्। वडा अध्यक्ष पुनले डुम्रे बजारबाट घर फर्कँदै गरेको जीप दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको जानकारी दिएका हुन्। सिद्धार्थ राजमार्गको डुम्रेबाट मस्याम जाँदै गरेको लु 1 ज 2371 नम्बरको जीप डुम्रे र चितिसको बीच भागमा दुर्घटनामा परेको हो। मृत्यु तथा घाइते हुने स्थानीय चिदिस गाउँका रहेको उद्धारमा खटिएका स्थानीयले जानकारी दिएका छन्। दुर्घटनामा मृत्यु भएका 8 जना मध्ये 3 जना पुरुष र 5 जना महिला रहेका छन्। मंगलबार भएको जीप दुर्घटनाको मुख्य कारण कच्ची उकालो घुम्ती बाटोमा क्षमता भन्दा झण्डै दोब्बर यात्रु रहेको खुलासा भएको छ। तिनाउ गाउँपालिका वडा नम्बर 6 चिदिसको लुम्पेक डाँडामा मंगलबार भएको मुस्ताङ जीप दुर्घटनामा स्थानीय 8 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 19 जना घाइते भएर अस्पतालमा रहेका छन्। स्थानीयका अनुसार सो रूटमा नियमित चल्ने जीप भए पनि उकालोको घुम्तीमा बढी लोड भएको कारण जीप ब्याक भएपछि चालक तानसेन नगरपालिका वडा नम्बर 10 आमडाँडाका 46 वर्षीय दानबहादुर चिदी पहिले नै झरेको कारण उनी सकुशल रहेका छन्। कच्ची बाटोमा रहेको उकालोको घुम्तीमा जीपको पट्टा भाँचिएको चालकले दावी गरे पनि त्यसको पुष्टि नभएको जानकारी प्राप्त भएको छ। पोखरामा सुन सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सुन सहित पश्चिम बंगालका 40 वर्षीय सुरजित भौमिकलाई मंगलबार पक्राउ गरेको हो। उनको साथबाट 6 किलो 69 ग्राम अवैध सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले जानकारी दिएका छन्। सुन सहित 6 किलो चाँदी र नगद 62,81,000 रुपियाँ बरामद गरिएको पनि थापाको भनाई रहेको छ। थप अनुसन्धानको लागि आज बुधबार राजस्व अनुसन्धान विभाग ललितपुर पठाइने प्रहरीको भनाई रहेको छ। व्यवसायी तथा राजवादी अभियन्ता दुर्गा प्रसाईले देशमा गणतन्त्र ल्याउनु अभिशाप भएको टिप्पणी गरेका छन्। उनले गणतन्त्रको लागि आफू पनि लडेको तर यो व्यवस्थाले आफूलाई भिक्टिम बनाएको गुनासो गरेका छन्। काठमाडौँमा मंगलबार नागरिक बचाउ अभियानको वार्षिक उत्सव मनाउन आयोजित कार्यक्रममा बोल्दै प्रसाईले राजतन्त्र फ्याँक्नु आफ्नै टाउको काटेर फ्याँके जस्तो भएको बताएका छन्। यो व्यवस्था परिवर्तनको भोलिपल्ट संसारका मान्छे यो देशमा आउने वातावरण बनाइन्छ। उनले भने, हिजो वीरे चोर देश छोड भनियो, ज्ञाने चोर देश छोड भनियो, गणतन्त्र ल्याइयो, तर जुन दिन राजा फ्याँक्यौ यो शिर टाउकोबाट टोपी फुकाल्दै निकालेर फ्याँके जस्तै भयो। आज सबैभन्दा ठूलो कुरा हामीले आफ्नो शिर काटेर फ्याँकेका छौं। यो राज्यबाट सबैभन्दा भिक्टिम भएको व्यक्ति आफू नै भएको प्रसाईको दावी रहेको छ। 68 सालमा आफूले सरकारबाट अनुमति पत्र लिएर मेडिकल कलेज स्थापना गरेको तर अहिलेसम्म सम्बोधन नपाएको गुनासो गरेका छन्। सम्बोधनकै लागि आफू विगतमा प्रचण्ड र केपी ओलीको पछि लागेको उनले स्वीकार गरेका छन्। एमाले अध्यक्ष ओली र प्रचण्डलाई मार्सी भात खुवाएर पनि केही हात नपरेको र उल्टै राज्यबाट आफू भिक्टिम बनेको गुनासो गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले विरोधीहरूले आफूलाई कालो मोसो दल्छन् कि भनेर एक जोर लुगा साथमै बोकेर हिँडेको बताएका छन्। मैले पीडितको लागि आवाज उठाउँदा युवा संघले कालो मोसो दल्यो, अहिले त एक जोर लुगा झोलामा बोकेर हिँडिरहेको छु, दल्यो भने खातखुत धोइहाल्ने, अर्को लुगा लगाएर हिँडिहाल्ने कुरा बुझ्नु भएन। यहाँ कोही युवा संघले कालो मोसो ल्याएको भए दलिहाले हुन्छ, जति दल्छौ दल, तिमीहरूको नेताको जस्तो भ्रष्टाचार मैले गरेको छैन। म सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज बनेको छु। प्रसाईले मंगलबारको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दनमा सहभागी भइदिन आग्रह गर्दै बिन्ती पत्र समेत चढाएका थिए। तर प्रसाईको कार्यक्रम छल्न ज्ञानेन्द्र सब परिवार चितवनतर्फ गएका थिए। त्यस्तै उनले राजा र हिन्दू राष्ट्रको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि सहयोगको अपेक्षा राखेका थिए। राजा र राप्रपा दुवैबाट असहयोग भएपछि प्रसाईले हिजोको कार्यक्रम तामझाम सहित गरेर आफै राजर्षि शैलीमा प्रस्तुत भएका थिए। उनका समर्थकहरूले उनलाई मानव साङ्लो बनाएर सुरक्षा दिँदै भिरकुटी मण्डपको कार्यक्रम स्थलमा प्रवेश गराएका थिए। उनले गाडीबाटै आफ्ना समर्थकहरूलाई हात हल्लाएर हौसला प्रदान गरेका थिए। त्यस्तै प्रसाईले परेवा उडाएर कार्यक्रमको सुरुवात गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मको उपलब्धिको रक्षाको लागि सबै एकजुट भएर लाग्न आह्वान गरेका छन्। पार्टीको विधान अधिवेशनलाई सम्बोधन गर्दै गणतन्त्रको विरुद्ध दुस्साहसपूर्ण गतिविधि गरिरहेको बताएका छन्। उनले अहिलेको व्यवस्थालाई अपमानित गर्न खोज्नेका विरुद्ध एकजुट भएर लाग्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले राजा र तिनका भरौटेहरू गणतन्त्र विरुद्ध दुस्साहसपूर्ण ढंगका गतिविधि गर्ने जमर्को गरिरहेको बताएका छन्। उनले हिजोका राजा महाराजा र तिनका भरौटे बाहिर गणतन्त्रका विरुद्ध संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध दुस्साहसपूर्ण ढंगका गतिविधि गर्ने जमर्को गर्दै आएका छन्। त्यसै कारण पनि जनयुद्धमा सहभागी नेता कार्यकर्ताहरू एउटै केन्द्रमा एकताबद्ध हुनुको विकल्प नभएको प्रचण्डको भनाई रहेको छ। उनले सच्चा कम्युनिस्टहरू एकताबद्ध हुन जति ढिलो हुन्छ त्यति नै धेरै अहिलेको राजनीति परिवर्तनमा घाटा हुने बताएका छन्। उनले आफूबाट भएका कमजोरीलाई आत्मालोचना र समीक्षा गरेर अघि बढ्न जरुरी भएको बताएका छन्। उनले कम्युनिस्टहरूले आँट गर्दा र एक हुँदा समाजवादी क्रान्तिको नयाँ लहर सृष्टि गर्न सकिने जिकिर गरेका छन्। उनले क्रान्ति र क्रान्तिकारी परिवर्तनलाई अपमानित गर्नेहरूको प्रतिवाद गर्न आवश्यक रहेको बताएका छन्। प्रचण्डले सामाजिक रूपान्तरण र क्रान्तिको निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमान गर्ने छुट कसैलाई नभएको चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाएर टुङ्गो लगाउनु पर्ने बताएका छन्। मंगलबार काठमाडौँमा मानव अधिकार रक्षकहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै उनले पीडितहरूलाई अन्याय हुने गरी संक्रमणकालीन न्यायको विषय टुङ्गिन नसक्ने बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेसका सभापति शेरबहादुर देउवा संक्रमणकालीन न्यायलाई टुङ्ग्याउने पक्षमा नरहेको ओलीको भनाई रहेको छ। त्यसकै परिणाम 18 वर्षसम्म त्यसलाई नटुङ्ग्याएर पीडितमाथि अन्याय गरिएको टिप्पणी गरेका छन्। हिंसा मचाउनेहरू 18 वर्षसम्म नै सत्तामा पुग्दा पनि पीडितले न्याय नपाएको भन्दै उनले अहिले टाउकोमा बम हान्ने र टाउको मूल्य तोक्ने दुवै सरकारमा रहेको तर्क गरेका छन्। राज्यबाट मानव अधिकार उल्लंघन गर्ने पनि सरकारमै रहेका छन्, विद्रोही भनिएकाहरू पनि अहिले सरकारमै रहेका छन्। दुवै सरकारमा शासक भएका छन्। टाउकोमा बम हान्ने र टाउको मूल्य तोक्ने दुवै सरकारमा रहेका छन्। लडाईँ के को लागि भनेको त दुई दुई वर्ष प्रधानमन्त्री खानको लागि रहेको छ। राजनीतिक हितको लागि अरू कुनै पनि मानवीय संवैधानिक कानूनी अधिकार उल्लंघन गर्ने एमालेको नीति नरहेको स्पष्ट पारेका छन्। उनले पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नको लागि मात्रै भएको स्पष्ट हुने बताउँदै राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको बताएका छन्। उनले सत्ता र प्रधानमन्त्रीको लागि 17,000 मानिस मार्नु पर्ने हो र भन्दै प्रश्न गरेका छन्। जनताले आवाज राख्न र संगठित हुन पाउने अधिकार सो बेलामा पनि रहेको भन्दै जनयुद्धको औचित्य नरहेको जिकिर गर्दै उनले हिंसा किन गरेको थियो भन्ने कुरा हालसम्म पनि पुष्टि हुन नसकेको बताएका छन्। उनले युद्धका पीडितहरूले हालसम्म पनि न्याय नपाउनु विषय दुखद रहेको बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक परिवर्तन अन्तर्निर्देश र जनताको आवश्यकता वा अपेक्षा अनुसार नभएको बताएका छन्। मंगलबार माओवादी केन्द्रको प्रथम विधान अधिवेशनको उद्घाटन समारोहमा उनले राजनीतिक परिवर्तन भए पनि जनताको अपेक्षा अनुसार नभएको भन्दै अबको कार्यभार भनेको जनतालाई नयाँ जीवन पाएको अनुभूति गराउनु भएको बताएका छन्। उनले मुख्य कार्यभार पूरा नगर्ने हो भने देश बर्बादीको दिशामा जाने खतरा रहेको भन्दै कार्यभार पूरा गर्ने नेतृत्व अहिलेको प्रधानमन्त्री प्रचण्डले नै गर्न सक्ने यथार्थ भएको बताएका छन्। उनले राष्ट्रिय कार्यभार र पार्टी पुनर्निर्माणको कार्यभार पूरा गर्न संकल्प गरेर अगाडि बढ्न पनि सबै कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपालको आजको ऐतिहासिक परिवर्तनको लागि मुख्य भूमिका खेल्ने शक्ति जनयुद्ध नै भएको भन्दै यसमा विवाद गर्नु र सत्यलाई स्वीकार नगर्नु एउटै भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्र निरन्तर संघर्ष गर्दै जनताको सहभागितामा उन्नत बनाउँदै लैजाने प्रक्रिया भएको बताएका छन्। काठमाडौँको शान्ति बाटिकामा मंगलबार आयोजित लोकतन्त्रमा निषेधको राजनीति विषयक नागरिक बहसमा ऐक्यबद्धता जनाउँदै उनले मान्छे सत्तामा पुगेपछि भ्रष्टीकरण हुँदै जाने भएकाले नागरिकले सत्ताको विरुद्धमा निरन्तर संघर्ष गरिरहनु पर्ने बताएका छन्। उनले भने, जब कुनै मान्छे सत्तामा पुग्छ अनि सत्ताले मान्छेलाई भ्रष्ट बनाउँछ, अन्धो बनाउँछ, त्यसैले जनताले निरन्तर सत्ताको विरुद्धमा संघर्ष गरिराख्नुपर्छ। म पनि सिंहदरबारमा बसेपछि अन्धो नबनाऊ भन्नको लागि मैले त्यो गरेको थिएँ। म जीवनभरि नै लडिरहनेछु। लोकतन्त्रको जग नै जनता भएकाले राज्यका सत्ताधारी नेताहरूले नागरिकको निगरानीमा रहनुपर्ने उनको भनाई रहेको छ। जनताले आफ्नो अधिकारको लागि सडकबाट निरन्तर अधिकारको आवाज उठाउनु पर्ने भन्दै उनले सडकको अधीनमा सांसद, संसदको अधीनमा सरकार हुनुपर्ने बताएका छन्। मिटर ब्याजका पीडितहरूलाई समेत भेटेका भट्टराईले आफूहरू सधैँ पीडितको पक्षमा रहेको बताउँदै न्याय दिलाउने आश्वासन दिएका छन्।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कांग्रेस र कम्युनिस्टहरूले सत्तामा बसेर देशलाई लुटिरहेको आरोप लगाएका छन्। वीरगञ्जमा मंगलबार जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले भने, कांग्रेस र कम्युनिस्ट बीच कुनै फरक रहेको छैन। उनीहरूको पार्टीको नाम र झण्डा मात्रै फरक रहेको छ, तर काम एउटै छ। जसरी हुन्छ सत्तामा बसेर देशलाई लुट्ने, जनतालाई कंगाल बनाउने। पुराना दलहरूलाई डाँकाको उपनाम दिँदै उनले डाँकाहरूको गिरोहमा आफ्नो पार्टी साधु बनेर आएको जिकिर गरेका छन्। उनले आम जनता पार्टी फरक धरातल र धारबाट बनेको दावी गरेका छन्। उनीहरूको काम देश लुट्ने, हाम्रो काम देश बनाउने हो, प्रभु शाहको भनाई रहेको छ। माओवादीको 11 वर्ष जनयुद्ध जायज भए पनि त्यसबाट माओवादीकै नेता मालामाल भएको तर जनता कंगाल बनेको उनको आरोप रहेको छ। अध्यक्ष शाहले जनयुद्ध नेपाल र नेपालीको अवस्था बदल्न र तल्लो वर्गका जनतालाई मालिक बनाउने उद्देश्यले भए पनि त्यो उद्देश्य पूरा हुन नसकेको बताएका छन्। जनयुद्धकै कारण माओवादी नेता मालामाल भए, तर जुन जनताले रगत बगाए, बलिदानी दिए, ती जनता झन कंगाल बन्दै गइरहेका छन्। उनले नयाँ संविधानलाई धोकाको पुलिन्दा भएको भन्दै टिप्पणी गरेका छन्। कर्मचारीलाई काठमाडौँ महानगरपालिकाले गरेको कारबाहीलाई लिएर जनप्रतिनिधिले प्रश्न उठाएपछि काठमाडौँका मेयर बालेन्द्र शाह आक्रोशित बनेका छन्। मंगलबार कार्यपालिका बैठकमा वडा अध्यक्षहरूले कर्मचारीलाई स्पष्टीकरण सोध्ने अधिकार कसको हो, सिधै मेयरले कारबाही गर्न मिल्छ र भन्दै प्रश्न गरेका हुन्। बैठकपछि सामाजिक सञ्जालमा मेयर शाहले स्ट्याटस लेख्दै कर्मचारीबाट के गलत भएको हो भन्ने पनि थाहा छ, कर्मचारी स्वयंले मैले गलत गरेको हो भनेर लिखित रूपमा स्वीकार गरेको पनि थाहा छ। यति हुँदा हुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढ्न रोक्नुको अर्थ हो वडा अध्यक्षहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल रहेको छ। चोर भन्दा कसले खुट्टा तान्छ भन्ने जग जाहेर रहेको भन्दै उनले चोर भन्दा झस्किएर आफ्नो खुट्टा तान्ने प्रति शंका रहेको बताएका छन्। प्रष्ट हुनुहोस्, गलत कृत्यलाई कारबाही गर्दा भ्रष्ट कमिसनखोर कर्मचारीहरूको मात्रै हो मनोबल खिस्कने, स्वच्छ कर्मचारीहरूको मनोबल झन उँचो हुन्छ। गलत काम गर्ने जो कोहीलाई पनि कारबाही गरिनुपर्छ भन्ने उच्च मनोबलका कर्मचारीहरूको काठमाडौँ महानगरमा कमी नभएको मेयर शाहले बताएका छन्। गौर नगरपालिकाका मेयर शम्भु शाहको हत्या गर्न भारतीय सुटरलाई सुपारी दिएको रहस्य खुलेको छ। भारत सरकारको मोस्ट वान्टेड सूचीमा रहेर नेपालमा समेत कैयौं घटनामा संलग्न रहेका कुख्यात भारतीय अपराधी सुटर चञ्चल पाण्डेलाई हत्याको लागि सुपारी दिएको बताइएको छ। पाण्डेलाई नेपाल प्रहरीको सहयोगमा भारतीय प्रहरीले पक्राउ गरेको छ। बारा कलैया स्थित बाल एकता बोर्डिङका सञ्चालक रूपेश सराफको हत्यामा संलग्न भारतीय सुटर सुजित सिंह पक्राउ परेपछि गौरका मेयर शाहको पनि हत्या गर्ने योजनाबारे प्रकाशमा आएको थियो। सिंहले नै प्रहरी समक्ष कुख्यात अपराधी चञ्चल पाण्डेले मेयर शाहको हत्या गर्न सुपारी लिएको बताएको प्रहरी स्रोतको भनाई रहेको छ। बोर्डिङ सञ्चालक रूपेशको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले मनोज गुप्त, अरुण यादव तथा सुजित सिंह पक्राउ परेको र यसको योजनाकार चञ्चल पाण्डे देखिएपछि प्रहरीले खोजी थालेको थियो। प्रहरी स्रोतका अनुसार भारतीय कुख्यात अपराधी पाण्डेले मेयर शाहको हत्या गर्न 36 लाख रुपियाँमा फाइनल गरेर 18 लाख लिइसकेको पक्राउ परेका सुटर सुजित सिंहले जानकारी गराएका छन्। स्रोतका अनुसार नेपाल प्रहरीको सहयोगमा भारतीय प्रहरीले भारतको बंगाल स्थित कृष्ण नगरमा लुकीछिपी बसेको अवस्थामा चञ्चल पाण्डे, मनिष सिंह र अर्का एकजनालाई गत पुस 10 गते पक्राउ गरेको थियो। उनीहरूलाई ल्याउने क्रममा मुख्य आरोपी पाण्डे रेलबाट हाम फालेर भागेका थिए। नेपाली कांग्रेसको आसन्न महासमिति बैठकमा सहभागी हुने प्रतिनिधिबाट जनै 3000 रुपियाँ दर्ता शुल्क लिइने भएको छ। प्रवेश र दर्ता शुल्क बापत उक्त रकम लिने निर्णय गरिएको पार्टी र महासमिति बैठक प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। महासमिति बैठकमा पार्टीले बिहानको चिया नास्ता खाना र दिउँसो चिया बिस्कुट हाइटीको व्यवस्था गर्नेछ। साँझको खाना भने प्रतिनिधि आफैले व्यवस्थापन गर्नुपर्नेछ। बेलुका बसोबासको व्यवस्था पनि प्रतिनिधि आफैले गर्नुपर्ने कांग्रेसले जानकारी गराएको छ। शुल्क तिरेर खान चाहनेलाई महासमिति बैठक स्थल बाहिर भोजन स्थलहरू पनि राखिने बताएका छन्। प्रचारका निम्ति 3 देखि 5 हजार सम्म पार्टीको झण्डा बैठक स्थल र उपत्यकाका विभिन्न ठाउँमा राखिने भएको छ। 3000 भन्दा बढी प्रचारात्मक स्टिकर तयार गरिने प्रचार विभागले जानकारी दिएको छ।
कञ्चनपुर स्थित विद्यार्थी संगठनहरूले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री झपट साउदको पुतला जलाएका छन्। सामाजिक विकास मन्त्रालय तथा मन्त्रीको कारण कञ्चनपुरका राहुल नेपालीले चिकित्सा शिक्षा अध्ययन गर्न नपाएको आरोप लगाउँदै विद्यार्थीहरूले मंगलबार पुतला दहन गरेका हुन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य वासुदेव नेउपानेले नेपाल चिकित्सा शिक्षा आयोगले कार्तिक 18 गते लिएको प्रवेश परीक्षामा राहुल नेपाली उत्तीर्ण भएका भए पनि सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयको कारण भर्ना छुटेको बताएका छन्। विद्यार्थी संगठनहरूले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा सुदूरपश्चिम सरकारले एमबीबीएस अध्ययनको लागि वितरण गर्दै आएको छात्रवृत्तिमा राहुलको नाम समावेश भए पनि मन्त्रालयको व्यवस्था र गैर जिम्मेवारीपनको कारण जारी गरेको अन्यलपूर्ण पत्रले भर्नाबाट अलग भएको दावी गरेका छन्। उनीहरूले एमबीबीएस भर्नाको सुनिश्चितता नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। नेकपा एकीकृत समाजवादीका दुई नेता एमालेमा फर्किएका छन्। पोलिट ब्युरो सदस्य तथा गण्डकी अञ्चल सचिव पीएल श्रेष्ठ र केन्द्रीय सदस्य शंकरलाल श्रेष्ठ एकीकृत समाजवादी परित्याग गरी नेकपा एमालेमै फर्किएका छन्। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार पार्टी कार्यालय च्यासलमा स्वागत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीलाई पाप कुण्डको उपनाम दिएका छन्। नेता द्वयलाई पार्टीमा प्रवेश गराउँदै सो टिप्पणी गरेका हुन्। तपाईहरू रहनु भएको ठाउँ नेकपा एकीकृत समाजवादी पाप कुण्डा नै रहेको थियो, तपाईहरू पाप कुण्डबाट मुक्त हुनु भएको छ। ओलीले भने देशका विरुद्ध काम गर्ने समूह कम्युनिस्ट आचरण र विचारलाई ध्वस्त पार्न लागेको समूहबाट आफूलाई अलग गर्नु भनेको मोक्ष प्राप्ति गर्नु रहेको छ। ओलीले कार्यकर्ताले जति ठूलो भारी बोके त्यति नै धेरै फाइदा पार्टीलाई हुने बताएका छन्। कार्यकर्ता जति धेरै सक्रिय भयो त्यति धेरै फाइदा पार्टीलाई हुने उनको दाबी रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चैत महिनाभित्रै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने दावी गरेका छन्। मंगलबार पोखरामा भएको एक कार्यक्रममा बोल्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले पोखरालाई मुलुककै पर्यटकीय राजधानी घोषणा गर्ने समय तालिका दिएको भन्दै आगामी चैत महिनाभित्र घोषणा गर्ने तयारीमा गण्डकी प्रदेश सरकार रहेको जानकारी दिएका छन्। मुख्यमन्त्री पाण्डेले सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्न मुख्यमन्त्रीको अध्यक्षतामा सहजीकरण गर्ने समिति बनाएको बताएका छन्। उनले अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापनको काम संघ सरकार अन्तर्गत रहेको भन्दै प्रदेश सरकारले के गर्न सक्छ भन्ने विषयमा छलफल भइरहेको बताएका छन्। मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेश सरकारले पर्यटकीय पदमार्गको संरक्षणको लागि पर्यटकीय पदमार्ग भएको क्षेत्रमा सडक मार्गको लागि बजेट माग गर्न नपाउने र बजेट विनियोजन नगर्ने नीति लिएको जानकारी गराएका छन्। उनले पदमार्गमा बाटोको संरक्षण गर्ने दायित्व आम जनताको भएको भन्दै सरकारले पदमार्गमा बाटो खन्न डोजर चलाउने कुरालाई प्रोत्साहित नगर्ने बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा करिब एक महिनादेखि जारी रहेको बहस सकिएको छ। विशेष अदालतमा माघ 2 गतेदेखि निरन्तर भइरहेको बहस मंगलबार सकिएको छ। सम्भवतः आज बुधबार फैसला आउन सक्ने सम्भावना रहेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याइएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री सहित 175 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य कसुरमा अनुसन्धान गरेर मुद्दा दायर गरिसकेको छ। खुशी प्रसाद थारू, रामबहादुर थापा, रितेन्द्र थापाको इजलासले फैसला सुनाउनेछ। यो मुद्दामा पूर्व मन्त्रीहरू विजय कुमार गच्छीदार, चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ तथा पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त र दिनेश अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ। ललिता निवासको करिब 114 रोपनी जग्गा व्यक्तिको नाममा ल्याइएको प्रकरणमा अख्तियारले अनुसन्धान गरेको थियो। श्रीमान जीवितै छँदा एकल महिला भनी एकल महिला भत्ता खाने श्रीमती र भत्ता खाने कागज बनाउन भूमिका खेल्ने वडा सचिव भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। मंगलबार विशेष अदालतका न्यायाधीश टेकनारायण कुमार, नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले रामेछापको मन्थली नगरपालिका वडा नम्बर 3 कटजोरका तत्कालीन वडा सचिव शिवकुमार महतो र एकल महिला भनी भत्ता खाने निर्मल खत्री भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका हुन्। अदालतले वडा सचिव महतो र भत्ता लिने खत्रीलाई झनै 3 महिना कैद र 10,000 रुपियाँ जरिमानाको फैसला सुनाएको छ। अख्तियारले गत मक्सिरमा मिले मोतमा खत्रीको जीवित श्रीमानको मृत्यु भएको भनी निर्मला खत्रीबाट सूचना लिई बदनियत पूर्वक आधिकारिकता कुनै छानबिन नगरी कानून बमोजिम कागजातहरू समेत संलग्न नराखी निर्मला खत्रीको सामाजिक सुरक्षा भत्ता एकल महिला परिचय पत्र बनाउन मृत्युको सूचना फारम भरी जीवित व्यक्तिलाई मृत्यु भएको भनी गलत लिखित तयार गरी मृत्यु दर्ता अभिलेख तयार पारी एकल महिला परिचय पत्र बनाई रु 45,220 रुपियाँ सरकारलाई हानि नोक्सानी गरेको दावी सहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई लैजान लागेको विदेशी मुद्रा सहित एक युवती पक्राउ परेकी छिन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 की 19 वर्षीय सुस्मिता गोलेलाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। फ्लाइ दुबईको उडानबाट काठमाडौँबाट दुबई जान लागेकी उनलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा पक्राउ गरिएको हो। उनको झोलाभित्र रहेको 500 दरका 260 थान, 200 दरका 41 थान, 100 दरका 108 थान गरी जम्मा 1,49,000 साउदी रियाल र 500 दरका 9 थान, 200 दरका 3 थान, 100 दरका 49 थान गरी जम्मा 10,000 युएई दिराम बरामद गरिएको जानकारी प्राप्त भएको छ। गायिका एलिना चौहानले आफ्नो नाम बदनाम नगर्न आग्रह गरेकी छिन्। आफ्नो कट्टा हान्दिन्छु गीतको गायक मात्र भएको भन्दै उनले बदनाम नगर्न आग्रह गरेकी हुन्। कट्टा हान्दिन्छु बोलको गीतलाई चोरीको आरोप लगाइएको छ, त्यसबारे उनले आफू गायक मात्र भएको स्पष्ट पारेकी हुन्। उनले भनिन्, स्थापित गीतकार नेत्र अर्यालले लेखेको गीत हो, उहाँलाई गीतका केही शब्द चोरी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। शब्द र बिट नै नमिल्ने गीत कसरी चोरी हुन सक्छ, उनको प्रश्न रहेको छ। हाम्रो गीत हिट भएपछि पपुलारिटीका लागि उहाँहरूले आरोप लगाइरहनु भएको छ। मैले स्टेज प्रोग्राम गाएर हिट बनाएको गीत हो, उनको भनाइ रहेको छ। हामीले कपी गरेको भए कसरी हिट हुन्थ्यो, पहिला आएको गीत हो भने उनीहरूकै गीत हिट हुन्थ्यो होला। कट्टा हान्दिन्छु विरुद्ध उजुरी समेत परेको छ। आफ्नो गीतबाट चोरी गरिएको दावी गर्दै गायक विश्वराम कार्कीले नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गराएका छन्। चोरी भएको भए पनि त्यसको समाधान खोज्ने ठाउँ होला, प्रस्तोता समाज होला, त्यस्तै अर्को ठाउँ होला। एलिना भन्छन्, मिडियाबाजी गरेर समस्या नै भए पनि समाधान हुन सक्दैन। मेरो नाम दुरुपयोग गरेर हुँदैन, मलाई बदनाम गर्ने प्रयास भइरहेको छ। बिना गल्ती मैले गाली खाइरहेको छु, यो न्यायोचित होइन। प्रमाण भए पेश गर्न पनि उनले चुनौती दिएकी छिन्। कट्टा हान्दिन्छुमा एलिना चौहान र खेम सेन्चुरीको स्वर रहेको छ। नेत्र अर्यालको शब्द र खेम सेन्चुरीको संगीत रहेको छ। 2 हप्ता अघि युट्युबमा रिलिज गरिएको गीत अहिले पनि 1 नम्बर ट्रेनिङमा रहेको छ। आलिताल गाउँपालिकाकी एक 12 वर्षीय बालिका पटक पटक बलात्कृत हुनु परेको घटना बाहिरिएको छ। उपचारको लागि अस्पताल पुगेपछि बालिका बलात्कारको शिकार भएको घटना खुल्न आएको छ। उपचारको लागि अस्पताल पुगेकी बालिका आफन्त र गाउँकै एक युवाबाट बलात्कृत हुनु परेको खुलेको प्रहरीको भनाई रहेको छ। बालिका आइतबार उपचारको लागि आफन्त सहित परशुराम नगरपालिकाको जोगबुढा अस्पताल पुगेकै थिइन्। उपचारमा संलग्न चिकित्सकले बालबालिकामाथि बलात्कार भएको आशंका गरेपछि प्रहरीलाई खबर गर्दा घटना बाहिरिएको हो। प्रहरीले अनुसन्धान गर्दा बालिका पटक पटक बलात्कारको शिकार भएको रहस्य खुलेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिएका छन्। गत वर्ष भदौमा काका नाता पर्नेबाट बलात्कृत भएकी बालिका फेरि गएको माघ 6 गते एक स्थानीय युवकबाट पनि बलात्कारमा परेको उनको बयानबाट खुलासा भएको छ। पीडित बालिकाले डर धम्कीको कारण घटना बारेमा कसैलाई पनि नभनेको प्रहरीको भनाइरहेको छ। अहिले बालिकालाई आफन्तको सहयोगमा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पीडित पक्षको जाहेरीको आधारमा बलात्कार गरेको आरोपमा आलितालका 20 वर्षीय पुष्कर थापालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मुद्दा फाँटका प्रहरी वरिष्ठ नायब निरीक्षक करवीर सिंह एरले जानकारी दिएका छन्। बालिका वृद्ध हजुरबुवा र हजुरआमासँग बस्दै आएकी छिन्। ती बालिकाका काका नाता पर्ने व्यक्ति भने अहिले भारतमा रहेका छन्। बलात्कारको घटना ढाकछोप गर्न उनी भारत गएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। बालिकाका आमा बाबु कामको सिलसिलामा भारतमै रहेको पनि जानकारी प्राप्त भएको छ।
पश्चिम नवलपरासीमा हजुरबुवा र नाति एकै ठाउँमा मृत अवस्थामा फेला परेका छन्। सुस्ता गाउँपालिका 6 मर्चुवा बस्ने 65 वर्षका एच्छेलाल चमार र निजका नाति 11 वर्षीय गौचरण चमार आफू बस्दै आएको नजिकै मृत अवस्थामा फेला परेका छन्। मंगलबार बिहान करिब 6 बजेको समयमा स्थानीयले नाति र हजुरबुवा दुवैलाई मृत अवस्थामा देखेपछि तत्काल प्रहरीलाई खबर गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घटनास्थलमा प्रहरीले तालिम प्राप्त कुकुर समेत परिचालन गरी अनुसन्धान गरिरहेको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रेशम बोहराले जानकारी दिएका छन्। घटना शंकास्पद देखिएको प्रहरीको भनाई रहेको छ। नारायणी नदीको 5 नम्बर ठोकरबाट 500 मिटरको दूरीमा विगत 4-5 वर्षदेखि उनीहरू कच्ची छाप्रोमा बसोबास गर्दै खेती गर्दै आइरहेका थिए। वृद्धका छोरा बुहारी, दुई नाति र एक नातिनी रहेकोमा मृतक नातिलाई हजुरबुवासँगै छोडेर बुहारी 1.5 महिनादेखि आफ्नो माइती भारत गएको बताइएको छ। मृतकका छोरा रोजगारीको सिलसिलामा अन्यन्त्र गएपछि बुहारी माइत गएको जनाइएको छ। झापाको दमक नगरपालिका 3 बेलडाँगीमा रहेको भुटानी शरणार्थी शिविरमा 8 महिने बालकको हत्या भएको छ। शिविरको सेक्टर बी 4 हट 432 मा बस्ने 50 वर्षीय पञ्चवीर घिसिङको घरमा आश्रय लिएर बसेका 25 वर्षीय सुस्मिता विश्वासको 8 महिनाको छोरा एरित ओलीको सोमबार हत्या भएको बताइएको छ। प्रहरीका अनुसार एरितलाई पञ्चवीरले पछारेका थिए। पछारेपछि अचेत बनेका बालकलाई उपचारको लागि दमक अस्पताल पठाइएको र त्यहाँ ECG नभएको कारण दमकमै रहेको कियोच बाल अस्पताल पठाइएको थियो। त्यहाँ लैजाने बित्तिकै अस्पतालले मृत घोषणा गरेको थियो। बालकको शव शवगृहमा राखिएको हो। पञ्चवीर र सुस्मिताले बालकको हत्या गरेको आशंकामा दुवैलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुवैजनाले मादक पदार्थ सेवन गरेका थिए। उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखेर अनुसन्धान गरिरहेको प्रहरीको भनाई रहेको छ। सोलुखुम्बुमा पत्रकारमाथि हातपात गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सोलु दुधकुण्ड नगरपालिका 5 का 28 वर्षीय राम तमाङ, सोही ओडाका 26 वर्षीय सोनाम शेर्पा, 27 वर्षीय मंगल तमाङ, 28 वर्षीय लक्ष्मण तमाङ र 32 वर्षीय सुब्बा तमाङ रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। दुधकोशी खबरका रमन वनमाथि गत शनिबार राति सल्लेरी स्थित निजको कोठा पुगेर हातपात गरेको आरोपमा उनीहरूलाई हिजो मंगलबार सल्लेरीको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरी निरीक्षक अनिल कुमार मिश्रले जानकारी दिएका छन्। संचार माध्यममा भिडियो सामग्री प्रसारण गरेकै कारण आफूमाथि हातपात गरेको पत्रकार वनले जानकारी दिएका छन्। सोलु दुधकुण्ड 5 का वडा अध्यक्ष मिङमार तमाङ सहित राति आफ्नो कोठामा पुगेका व्यक्तिहरूले आक्रमण गरी भिडियो मेटाउन डिलिट गर्न धम्की दिँदै आफूहरूलाई कुटपिट गरेको उनको भनाई रहेको थियो। सो घटनापछि हातपात गर्ने विरुद्ध पत्रकार वनले अभद्र व्यवहार गरेको जाहेरी जिल्ला प्रहरी कार्यालयमा दिएका थिए। तमाङ समुदायको लोछार पर्व मनाउने क्रममा शनिबार सल्लेरी स्थित एक होटलमा स्थानीय युवा मदिरा सेवन गरेर झगडा गरेका थिए। उक्त झगडाको भिडियो दुधकोशी खबरले सम्प्रेषण गरेको थियो। यसैबीच वडा अध्यक्ष मिङमार तमाङले पनि अनुसन्धान प्रक्रियामा सहयोग गर्ने बताएका छन्। सुरुमा वडा अध्यक्ष तमाङले पनि पत्रकार वनमाथि हातपात गरेको आरोप लागेको थियो। वडा अध्यक्ष तमाङले आफूले हातपात गरेको नभई सहजीकरणको लागि घटनास्थल पुगेकाले प्रहरीलाई बताएपछि अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।